विद्यार्थी आन्दोलनको बलमा 15 वर्षपछि सत्ता त्याग्न बाध्य बनेकी शेख हसिना प्रकरणबाट नेपाली नेताले के सिक्ने? नेता विरुद्ध बंगलादेश जस्तै आन्दोलन नेपालमा हुने सम्भावना चाहिँ कति छ? आउनुहोस् सूत्र टिभीको न्युज एन्ड भ्युजमा यसै विषयमा कुराकानी गरौँ। गत जनवरीमा मात्रै प्रचण्ड बहुमत सहित पाँचौं कार्यकालको सुरुवात गरेकी बंगलादेशकी निवर्तमान प्रधानमन्त्री शेख हसिना वाजेदले सोमबार सैनिक विमानबाटै राजीनामाको घोषणा गर्दै केही मिनेट अगाडिसम्म बंगलादेशको सबैभन्दा शक्तिशाली प्रधानमन्त्री रहेकी हसिना सैनिक नेतृत्वको निगाह र छिमेकी देश भारतको समेत सहजीकरणमा बंगलादेशकै सबैभन्दा सुरक्षित मानिने गढभवनबाट बाहिरिनु पर्यो। नेपालसँग 50 मेगावाट विद्युत खरिद सम्झौता गर्ने अन्तिम तयारीका बेला देशै छोड्न बाध्य बनेकी हसिनाको अप्रत्याशित बहिर्गमनले उक्त सम्झौता अलपत्र परेको छ भने त्यो बाहेक बंगलादेशबाट आयात गर्ने तयारी कपडा र इलेक्ट्रोनिक सामग्रीको आयात गर्न बंगलादेश जान लागेका केही कन्टेनर नेपाल भारत सीमाको काकरभिट्टा क्षेत्रमै रोकिएका छन् भने चिकित्सा अध्ययनको लागि बंगलादेशमै रहेका नेपाली विद्यार्थीको सुरक्षा चासो बाहेक हसिनाको बहिर्गमनले नेपाललाई प्रत्यक्ष लाभ हानि हुने अन्य विषय निकै न्यून छ। तर पछिल्ला केही घटनादेखि बंगलादेशी विद्यार्थी आन्दोलन र शेख हसिनाको पलायनलाई लिएर चिया चौतारीदेखि सामाजिक सञ्जाल हुँदै राजनैतिक दलका नेताहरूले टीका टिप्पणी गर्न थालेका छन्। प्रमुख प्रतिपक्षी दलका नेता एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि सोमबार साँझ विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै बंगलादेशको जस्तै अवस्था आउन सक्ने भन्दै अहिलेका सत्तारूढ दलहरू नेपाली कङ्ग्रेस र नेकपा एमालेका नेताहरूलाई चेतावनी समेत दिन भ्याए। भलै बंगलादेशी विद्यार्थीहरूले गरेको जस्तो आन्दोलन गर्न सक्ने ल्याकत हैसियत नेपाली राजनीतिको उथलपुथलमा बिताएका प्रचण्डसँग कति बाँकी छ त्यो उनैले मूल्याङ्कन गर्ने वा समयले प्रमाणित गर्ने विषय हो। जे होस्, बंगलादेशी आन्दोलनको चर्चा नेपालको राजनीतिक क्षितिजमा पनि चलिरहेको प्रचण्डको उक्त अभिव्यक्तिले पुष्टि गर्छ। गत जुलाई 15 देखि सुरु भएको सामान्य विद्यार्थी आन्दोलनले अन्ततः 15 वर्षदेखिको हसिनाको साम्राज्य मात्रै ढालेन, देश छोडेर राजनीतिक शरण लिनुपर्ने अवस्थासम्म पुर्यायो। त्यसअघि आर्थिक सङ्कट बढ्दै जाँदा वैदेशिक ऋणको ब्याज तिर्न समेत ऋण लिनुपर्ने अवस्थामा पुगेको श्रीलङ्काका राष्ट्रपति गोताबाया राजापाक्सेले समेत जनप्रदर्शनकै कारण देश छोड्नु परेको थियो। श्रीलङ्कामा राजापाक्से विरुद्धको आन्दोलनको नेतृत्व आम नागरिकले गर्दा बङ्गलादेशको हसिना बहिर्गमनको नेतृत्व 3 विद्यार्थी नेताले गरेका थिए। तर श्रीलङ्काली राष्ट्रपति र बङ्गलादेशी प्रधानमन्त्रीको बहिर्गमनमा सम्बन्धित देशको सेनाले अन्तिम समयमा उनीहरूलाई देश बाहिर जान सहजीकरण गर्न बाहेक उनीहरूका अन्य आदेश मान्न अस्वीकार गरेपछि उनीहरूको सत्ता ढल्न केही मिनेटको पनि समय भने लागेन। श्रीलङ्काको नागरिक आन्दोलन र बङ्गलादेशको विद्यार्थी आन्दोलन चल्दै गर्दा श्रीलङ्काका राष्ट्रपति र बङ्गलादेशका प्रधानमन्त्रीले देशै छोडेर भाग्नुपर्ने अवस्था आउला भनेर कसैले कल्पना पनि गरेको थिएन। आइतबार मात्रै विद्यार्थी आन्दोलनलाई दबाउने नाममा 90 जना भन्दा धेरैले ज्यान गुमाएपछि आक्रोशित र अराजक बन्दै गएको आन्दोलनलाई त्यहाँको राष्ट्रिय सेनाले दमन गर्न अस्वीकार गरेपछि हसिना निरीह बनिन् र कूटनैतिक च्यानल प्रयोग गरेर अन्तिम समयमा राजनीतिक शरण भने प्राप्त गरिन्। यसले ठुल्ठुला राजनीतिक परिवर्तन गर्न कुनै दलको छहारी नचाहिने र बहुमत, अल्पमत वा उथलपुथलको कुनै औचित्य नहुने प्रमाणित गरिदिएको छ। नेपालको अवस्था पनि दुई दक्षिण एसियाली राष्ट्रको भन्दा धेरै फरक वा उत्कृष्ट छैन। पछिल्लो समयमा नेपालका नेताहरूप्रति जनताको आक्रोश बढ्दै गएको छ। नक्कली भुटानी शरणार्थी, ललित निवास प्रकरण र गिरिबन्धुको विषयमा मात्रै होइन, नयाँ भनिएका दलहरू समेत सहकारी ठगी र मानव तस्कर जस्ता गम्भीर अभियोगमा मुछिएका खबर सार्वजनिक हुँदा आम नागरिक वाक्क दिक्क बन्न थालेका छन्। त्यसले अहिले 2/3 बहुमत सहित सत्ताको नेतृत्व गरिरहेका कङ्ग्रेस एमालेदेखि प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र हुँदै राष्ट्रिय स्वतन्त्र पार्टी समेत कुनै न कुनै प्रकरणमा मुछिएका छन्, जसको चित्त बुझ्दो जवाफ नपाउँदा नागरिकको आक्रोशको पारो भने चढ्दै गएको छ। कङ्ग्रेस एमाले र माओवादी बीचको म्युजिकल चेयरमा अल्झिएको नेपाली राजनीतिमा त्यसको विकल्पमा उदाएको भनिएको राष्ट्रिय स्वतन्त्र पार्टी पनि खासै गतिलो कार्यशैली नदेखिँदा सत्ताको खेलमै केन्द्रित बनेको राजनीति र अनियन्त्रित युवा पलायनको आक्रोशको पारो सत्ता वा नेपाली राजनीतितिर जोडियो भने नेपालमा पनि बङ्गलादेश वा श्रीलङ्काको जस्तो अवस्था नआउला भन्न सकिन्न। हुन त राजापाक्से वा हसिना बहिर्गमनमा अमेरिका, भारत र चीनको पनि इन्ट्रेस्ट मिसिएको कुरालाई अस्वीकार गर्न मिल्दैन। उसै पनि काठमाडौँ वैदेशिक शक्तिको पौठा जरी खेल्ने उपयुक्त मैदान रहेको यसअघि पनि पटक पटक प्रमाणित भइसकेकै हो।
श्रीलङ्का र बङ्गलादेशमा नागरिक प्रदर्शनकै बलमा सत्ताको बागडोर गुमाएर शासकहरूले देश छोड्नु परेको जस्तै नेपालमा त्यस्तो अवस्था आउने सम्भावना छ कि छैन? कमेन्ट मार्फत आफ्नो विचार व्यक्त गर्न नभुल्नुहोला। सूचना, जानकारी र मनोरञ्जनको लागि सूत्र टिभी हेर्दै गर्नुहोला।